दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौं। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौं। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौं।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, असोज दोस्रो साता रोसी खोलामा आएको बाढीका कारण पूर्ण रूपमा क्षति भएको बीपी राजमार्गको कटुन्जेदेखि बर्खे खोलासम्मको सडकलाई चार खण्डमा विभाजन गरेर पुनर्निर्माण गरिने भएको छ। बाढीबाट क्षति भएको सडक नेपाल सरकारको लागतमा 3 खण्डको पुनर्निर्माण गरिने भएको छ भने एक खण्ड पुनर्निर्माणका लागि जापान सरकारलाई अनुरोध गरिएको छ। डिभिजन सडक भक्तपुरले काभ्रेपलाञ्चोकतर्फको 3 खण्ड मध्ये 2 खण्ड पुनर्निर्माणका लागि बोलपत्र आह्वान गरिएको हो र सिन्धुलीतर्फको एक खण्डका लागि पनि सूचना प्रकाशित भएको छ। यसैगरी काठमाडौँ उपत्यकाको वायु प्रदूषित हुँदा आम नागरिकको दैनिकी असहज बन्दै गएको छ। अहिले देखिएको प्रदूषणले तत्काल रूपमा खोकी र श्वास फेर्ने समस्या बाहेक दीर्घकालीन रूपमा फोक्सोमा खत बस्ने तथा रोग प्रतिरोधी क्षमता कमजोर बनाउने जोखिम रहेको चिकित्सकहरूले बताएका छन्। यसै विषयसँग केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग फोक्सो रोग विशेषज्ञ डाक्टर राजु पङ्गिने हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यो वायु प्रदूषणले
हजुर नमस्कार। हजुर सुनिन्छ?
मानिसको फोक्सोमा चाहिँ कस्तो असर पार्न सक्छ अथवा प्रदूषित हावाले चाहिँ फोक्सोलाई के गर्छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो वायु प्रदूषणमा चाहिँ हाम्रो साना साना धुलोका कणहरूसँगै यो विभिन्न खालका रसायनहरू, ग्यासहरू पनि हुन्छन् र तिनीहरू चाहिँ श्वास प्रणालीमा साधारण रुघाखोकी, नाक बन्द हुने, घाँटी खसखस गर्नेदेखि लिएर हाम्रो भित्री श्वास नलीमा पुग्यो भने यिनीहरूले घ्यार घ्यार गर्ने, लामो लाग्ने र फोक्सोमा असर गर्ने, फोक्सोको असर भन्नाले निमोनिया, दम रोगसम्म निम्त्याउने र अन्तरमा दीर्घ रोगहरू, विभिन्न खालका दम रोगहरू सँगसँगै फोक्सोको क्यान्सरसम्म गराउन सक्ने सम्भावना रहन्छ।
अब श्वास प्रश्वासका बिरामीलाई मात्र चाहिँ यसले असर गरेको छ कि अथवा अन्य स्वस्थ मानिसलाई पनि यसले असर गरेको छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
होइन, स्वस्थ मानिसहरूलाई पनि छ। हजुर त्यहाँ स्टुडियोमा बस्ने धेरैजनाले अनुभव पनि गर्नुभएको होला। यो अलिअलि आँखा पोल्ने, यो छाला चिलाउने, नाक बन्द हुने, घाँटी खसखस र महसुस हुने गरेका छौँ भने पनि फ्रेस फिल हुने। अब हामी स्वस्थ मानिसहरूले त यस्तो खालको बिरामीहरू त अनुभव नगर्ने कुरा नै भएन। यसले चाहिँ विशेष गरेर यो स्वस्थ मानिसलाई साधारण रुघाखोकी लाग्नेदेखि लिएर यो बालबालिकाहरू, वृद्ध वृद्धाहरू र कसैलाई दीर्घ रोग छ भने र रोगसँग लड्ने क्षमता कम हुनेहरू र सँगै गर्भवती महिलाहरू, उहाँहरूलाई चाहिँ यसले साधारण रुघाखोकी मात्रै होइन, यसको जटिल खालको श्वास प्रश्वाससँग सम्बन्धित समस्या जस्तै निमोनिया, दम र अक्सिजनको मात्रा भएर अनि यो ओपिडीमा आउने त छँदैछ, विभिन्न भर्ना हुने र आइसियुसम्म पुगेर भेन्टिलेटरमा बस्ने अवस्था।
हजुर, अब यो फोक्सोका रोगीहरूले मास्क लगाएर बाहिर जाँदा पनि सुरक्षित नहुने अवस्था छ भन्ने भनिन्छ। सुरक्षित हुनको लागि चाहिँ के गर्न सकिन्छ त?
अब यो सुरक्षित हुनलाई त यो वायुको गुणस्तर कम नहुँदासम्म त हामीहरू अत्यन्तै पूर्ण रूपमा सुरक्षित भन्न मिल्दैन, त्यो गर्न सकिँदा पनि सकिँदैन। यो अहिलेलाई हामीले व्यक्तिगत तौरबाट गर्न सक्ने चाहिँ यो वायु गुणस्तर अत्यन्तै कम भएको बेलामा सकभर यो आउटडोर एक्टिभिटिजहरू घर बाहिर ननिस्कने, घर बाहिर पनि एक्जर्सनल एक्टिभिटिज जस्तै वकमा निस्कँदाखेरि या धपेडी पर्ने खालको कामहरू यस्तो बाहिर गर्दाखेरि गर्ने पर्यो भने पनि त्यो चाहिँ मास्कको प्रयोग गरेर उचित खालको फिटिङ गऱ्यौँ भने यो धुलोका कणहरू केही हदसम्म वायु प्रदूषणको असरबाट चाहिँ बच्न सकिन्छ। यो चाहिँ अब केही हदसम्म कम गर्नको लागि त पूर्ण रूपमा बस्ने माध्यम भनेको त वायुको गुणस्तर कम हुँदासम्म पूर्ण रूपमा बस्न सक्ने हुँदैन। घरभित्र बस्दाखेरि पनि बाहिरको धुलोका कणहरू, बाहिरको वायुको स्तर कम छ भने घरभित्र पनि वायु राम्रो हुने भन्ने चाहिँ होइन, तर घरभित्र बस्यो भने कम्तीमा पनि धुलोका कणहरू सँगसँगै विभिन्न खालको रसायनहरू केही हदसम्म कम हुन्छन्।
हजुर।
अब अलिअलि अफोर्ड गर्न सक्नेले चाहिँ भित्रै एयर प्युरिफायरको प्रयोग गरेर पनि बस्न सक्नुहुन्छ। तर सकभर हामीले व्यक्तिगत तौरबाट गर्न सकिने भनेको चाहिँ आफूले वायुको गुणस्तर कम गर्नलाई चाहिँ आफूले योगदान चाहिँ नगर्ने, विभिन्न खालको फोहोरहरू नजलाउने, यसो प्रदूषण बढाउने खालको चिजहरूमा आफू सहभागी नहुने, अनि सँगसँगै यो आफू बच्नको लागि चाहिँ बाहिर निस्किँदाखेरि यो मास्कको प्रयोग गरेर निस्किने र सकभर यो वायुको गुणस्तर अत्यन्तै कम भएको टाइममा चाहिँ बाहिर निस्कने या अलिकति धपेडी पर्ने खालको कार्यमा चाहिँ आफू सहभागी नहुने। अहिले हामीहरूले व्यक्तिगत रूपमा गर्न सकिने चाहिँ यही हो।
अब यो प्रदूषणबाट चाहिँ हामी कसरी बच्ने अथवा यो विशेष गरी बालबालिका, दीर्घरोगी अथवा वृद्धहरूको लागि चाहिँ हामीले यो अथवा दम अथवा फोक्सोको बिरामीहरूलाई चाहिँ यसबाट कसरी बचाउने, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यो मैले अघि पनि कुरा गरेँ। अब यो यसको चाहिँ अब हामीले अहिले चाहिँ यो डढेलो या विभिन्न कारणले गर्दाखेरि बढेको देख्यौँ, तर हामीहरूले यो विगत 12 महिनाको वायुको गुणस्तरको हामीले हेऱ्यौँ भने हाम्रो यो विभिन्न काठमाडौँ लगायत विभिन्न सहरमा चाहिँ बर्खाको समयमा बाहेक अरू अरू सबैजसो महिनाहरूमा चाहिँ हाम्रो वायुको गुणस्तर विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्ड अनुसारको छैन। भनेपछि यो चाहिँ हाम्रो लगभग पेरेनियल प्रब्लम भन्छ नि, 12 मासे समस्या नै हो। यो अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यो बढेको देखिएको, त्यही भएर यसको दीर्घकालीन समाधान गर्ने उपाय यो नीतिगत रूपमा राज्य चाहिँ समुदाय, सङ्घ, प्रदेश भनौँ न, हरेक यो नीतिगत रूपमा नै यसलाई दीर्घकालीन नीति नियम बनाएर नै यसलाई कन्ट्रोल गर्न सकिएन भने यसबाट हामीहरू कोही पनि बच्न सक्दैनौँ। यो वायु प्रदूषणले चाहिँ धनी गरिब केही पनि भन्दैन। र हामीले अहिले चाहिँ अब व्यक्तिगत पारिवारिक तौरबाट चाहिँ गर्न सकिने चाहिँ मैले अघि भनेको जस्तै यो सकभर यो धुवाँधुलो इफेक्टबाट आफू बस्ने कोसिस गर्ने, सँगै केही समस्या आइलाग्यो जस्तै कसैलाई पहिलादेखि नै दीर्घ रोग छ भने उहाँहरूलाई चाहिँ यो बढ्ने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर उहाँहरूले जुन औषधि प्रयोग गरिराख्नु भएको छ त्यो औषधि नियमित रूपमा प्रयोग गर्ने, आफ्नो अक्सिजनको मात्रा नियमित रूपमा हेर्ने जाँचिराख्ने, कसै ज्वरो आयो, सास गाह्रो भयो, छाती घ्यार गर्न थाल्यो भने निमोनिया भयो कि दमको एट्याक भन्छ, दमको एट्याक भयो कि समयमै हस्पिटल गएर आफ्नो देखाइराख्ने, चिकित्सकसँग सल्लाह सम्पर्कमा बसिराख्ने। र बालबालिकाहरूलाई चाहिँ यो किनकि उनीहरू आउटडोर खेल्न मन पराउने अनि विद्यालयमा जाने बालबालिकाहरूलाई चाहिँ बाहिर खेल्दाखेरि र छिटो छिटो सास फेर्दाखेरि चाहिँ यो हरेक पटक सास फेर्दाखेरि यो वायु चाहिँ यो प्रदूषित वायु चाहिँ फोक्सोमा जान सक्ने हुन्छ। अनि त्यही भएर बालबालिकाहरूलाई चाहिँ अझै बढी जोगाउनु पर्ने छ। उनीहरूलाई आउटडोर एक्टिभिटिजहरूमा चाहिँ सकेसम्म कम जान भन्नु पऱ्यो। भित्र नै गर्ने हो भने घरभित्रै गर्नु पऱ्यो, बाहिर जाँदाखेरि मात्रै गर्नु पऱ्यो। त्यो चाहिँ अब हामीले आफ्नो व्यक्तिगत या पारिवारिक तर्फबाट चाहिँ गर्न सकिने चाहिँ यिनै चिजहरू हो।
हजुर, अब अन्तमा चाहिँ आम नागरिकलाई यहाँले के सुझाव दिनुहुन्छ? अब यो फोक्सोलाई बचाउनको लागि के गर्ने के नगर्ने, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अनि अलिकति सजग हुनुहोला। हिजो आज चाहिँ धेरै सामाजिक सञ्जालहरूमा पनि वायुको गुणस्तर कति छ कस्तो छ भनेर चाहिँ भन्ने खालको इन्फर्मेसनहरू पाइन्छ। अनि त्यही भएर यो
हस्, धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। दर्शक वृन्द, काठमाडौँ उपत्यकाको वायु प्रदूषित हुँदा आम नागरिकको दैनिकी असहज बन्दै गएको छ र अहिले देखिएको प्रदूषणले तत्कालीन रूपमा खोकी र श्वास फेर्ने समस्या बाहेक दीर्घकालीन रूपमा फोक्सोमा खत बस्ने तथा रोग प्रतिरोधी क्षमता कमजोर बनाउने रहेको चिकित्सकहरूले बताएका छन्। र यसै विषयमा रहेर हामीले फोक्सो रोग विशेषज्ञ डाक्टर राजु पङ्गिनीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, जुम्लामा लाखौं बजेटबाट निर्माण भएका सोलर लिफ्ट सिँचाइ आयोजना अल्पत्र परेका छन्। प्रदेश सरकार र पालिकाको बजेटबाट निर्माण भएका लिफ्ट आयोजना अल्पत्र भएका हुन्। तिला गाउँपालिकामा 4 र हिमामा 4, तातोपानीमा 8 गरी 16वटा लिफ्ट सिँचाइ आयोजना निर्माण भएका छन् र प्रति आयोजनामा कम्तीमा 50 लाख रुपैयाँ भन्दा धेरै बजेट खर्च भएका छन्। तर अहिले 4वटा आयोजना मात्र सञ्चालनमा छन्। 12वटा लिफ्ट सिँचाइका आयोजना अल्पत्र अवस्थामा रहेका तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायाले बताउनुभयो। यसैगरी लुम्बिनी प्रदेशमा मातृ तथा शिशु मृत्युदर घटाउन प्रदेश सरकारले अभियान सञ्चालन गरेको छ। लुम्बिनी प्रदेशमा मातृ शिशु मृत्युदर बढिरहेकाले त्यसलाई घटाउन प्रदेश सरकारले पाल्पा सहित 3 जिल्लाबाट अभियान थालेको हो। मातृ मृत्युदर तथा नवजात शिशु मृत्युदर 2 अङ्कबाट एकल अङ्कमा झार्ने प्रदेश स्वास्थ्य मन्त्रालयको योजना छ र सोही योजना अनुसार पारिवारिक विवरण तयार गरेर आवश्यक उपचार अवलम्बन गर्ने योजना अघि सारिएको छ। यसैगरी नारायणगढ बुटोल सडक खण्डको अन्य क्षेत्रमा धमाधम कालोपत्र गरिए पनि दाउन्ने क्षेत्रमा भने उबडखाबड सडक र साँगुरा घुम्ती निर्माणका लागि बनाइएका अस्थायी डाइभर्सन र धुलाम्मे बाटोले यात्रालाई कष्टकर बनाएको छ। सडक विस्तारका क्रममा भत्काइएका संरचना समयमै पुनर्निर्माण नहुँदा यात्रु दिनहुँ कष्ट भोग्न बाध्य छन्। र यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग सडक विभाग अन्तर्गत आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकाल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। निर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्डको कार्य ढिला हुँदा नागरिकले चाहिँ शास्ति पाए भन्ने कुराहरू आइरहेको छ। अब यो सडक कार्य के कस्तो अवस्थामा भइरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न। दर्शक वृन्द, नारायणगढ बुटोल खण्डको अन्य क्षेत्रमा धमाधम कालोपत्र गरिए पनि दाउन्ने क्षेत्रमा भने उबडखाबड सडक र साँगुरा घुम्ती निर्माणका लागि बनाइएका अस्थायी डाइभर्सन र धुलाम्मे बाटोले यात्रालाई कष्टकर बनाएको छ। सडक विस्तारका क्रममा भत्काइएका संरचना समयमै पुनर्निर्माण नहुँदा यात्रु दिनहुँ कष्ट भोग्न बाध्य छन्। हामीसँग यस विषयमा कुराकानी गर्नको लागि सडक विभाग अन्तर्गत आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। यहाँ लगायत सम्पूर्ण नेपाल टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई हार्दिक नमस्कार।
यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्डको कार्य चाहिँ ढिला हुँदा त्यहाँका यात्रुहरूले, नागरिकहरूले शास्ति पाए, दुःख पाए भन्ने खालको कुराहरू आइरहेको छ। अब यो के कस्तो अवस्थामा अहिले प्रगति भइरहेको छ, यस विषयमा थप जानकारी गराइदिनुहोस् न।
धन्यवाद। सुरुमा यो निर्माण व्यवसायले काम सुरु गर्ने बित्तिकै कोभिड-19 को कारणले गर्दा यो काम अवरुद्ध भयो। त्यो सँगसँगै हामीलाई बिजुलीको पोल सार्ने, रुख काट्ने, निर्माण व्यवसायको निर्माण सामग्रीहरूको आपूर्तिमा अलिकति श्रृङ्खला टुट्नाले पनि यो आयोजना केही ढिला भयो भने मुख्यतः निर्माण व्यवसायीले आफ्नो स्रोत व्यवस्थापन भनौँ उनले चाहिँ धेरै घटेर ठेक्का हानेको हुनाले धेरै घाटा भयो भनेर क्यास फ्लो परिचालन गर्न नसक्दा पनि काम ढिलो भयो। र अहिले पछाडिका 3-4 महिनामा निर्माण व्यवसायीले अबको एक वर्ष, 1 देखि 1.5 वर्षमा कामै सक्ने गरी काम गरिरहेको छ। एउटा कस्तो भयो भने पूर्व पश्चिम राजमार्ग र त्यसको पनि दाउन्ने खण्डमा चाहिँ हाम्रो वैकल्पिक मार्ग नभएको, दाउन्नेमा उकालो पनि भएको, मोडहरू पनि भएको र यो वीरगञ्जको आपूर्ति श्रृङ्खला रोकिएपछि सम्पूर्ण यो ठुला सवारी साधन, मालवाहक साधनहरू समेत भैरवा हुँदै सुनौल नाका हुँदै यता आइरहेको हुँदा सवारी साधनको पनि चाप अत्याधिक भएको हुनाले र त्यो खण्डमा 112वटा कलभर्ट छन्। त्यो कलभर्टलाई दुई दुई खण्ड बनाउँदा 224 खण्ड भयो। एउटा कलभर्ट बनाउन 3 महिना 4 महिना लाग्दा पनि त्यसले गर्दा यातायातमा चाहिँ अलिकति असुविधा भएकै हो। र अहिले यो गर्मी, लामो समयदेखि पानी नपरेको, धुलो धुवाँ र गर्मी हुँदा पनि यात्रुहरूलाई कष्टकर भएको छ, त्यो हामीले बुझेका छौँ। त्यसप्रति हामी क्षमा प्रार्थी पनि छौँ र हामीले निर्माण व्यवसायीलाई सडक व्यवस्थित रूपमा मर्मत गर्न, धुलो कन्ट्रोल गर्न बारम्बार छलफल गर्ने निर्देशन दिने गरेका छौँ। र यातायात नरोकिकन काम गर्न अप्ठ्यारो भयो भनेपछि हामीले यातायात व्यवसायीहरूसँग पनि छलफल गरेर नागरिकहरूको पनि सुझाव लिएर दुईटै जिल्लाका जिल्ला समन्वय समितिका प्रमुखहरू, प्रशासन प्रमुखहरू, प्रहरीहरूको समेत सहयोगमा 4 दिनको लागि चाहिँ 5-6 घन्टा यातायात बन्द गरेर मर्मत गर्ने र बाँकी 15 दिनको लागि चाहिँ राति 11 बजेदेखि 5 बजेसम्म यातायात बन्दै गरेर काम गर्ने र यो बर्खा अगाडि नै दाउन्नेको यातायात सहज तुल्याउने गरी हाम्रो काम गर्ने योजना छ।
अब दाउन्ने खण्डले गर्दा चाहिँ समस्या उत्पन्न भइरहेको, साथै अत्यधिक जामले गर्दा अथवा धुलोले गर्दा फेरि चाहिँ समस्या उत्पन्न भएको कुराहरू पनि आइरहेको छ होइन। अब यो कार्य चाहिँ कसरी हुँदैछ र अव्यवस्थित तरिकाले चाहिँ सडक निर्माण गरिरहेको यो गुनासो पनि आएको छ, यसलाई व्यवस्थित किन गर्न नसकिएको हो, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
यसमा के छ भने हजुरले भने जस्तो लामो समय भयो र धेरै समय धुलो धुवाँ खाएको नागरिकहरूलाई अब यात्रुहरूलाई शास्ति भएको कुरा सही नै हो। र अहिले चाहिँ निर्माण व्यवसायलाई हामीले अब अति भयो, तिमीले यो काम छिटोभन्दा छिटो सक्नुपर्छ भनेर सबै खालको सरकारको नेतृत्वदेखि नै पहल कदमी भएर हाम्रो पनि मन्त्रालयको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व दुवैजनाले पनि पहल गरेर पनि निर्माण व्यवसाय पनि अब काम सक्ने मुडमा छ, त्यो अनुसारले काम भइरहेको पनि छ। दाउन्ने खण्डमा चाहिँ जति पानी हाल्दाखेरि पनि धुलो उडेको हुनाले हामीले त्यो धुलो नै सबै उठाएर फालेर त्यहाँ नयाँ ग्राभर हालेर दाउन्नेको 2-3 किलोमिटरमा यो समस्या छ। मैले अघि पनि भने उकालो पनि छ अनि मोडहरू पनि छ। अनि लामा लामा 20 टक्के 22 टक्के ट्रकहरू चाहिँ सामानहरू लिएर आउँदाखेरि त्यो मोडमा यसै पनि रोड वान वे भइहाल्ने, त्यहाँ हाम्रो कामले गर्दा झन् वान वे भएको छ। त्यहाँ माथि अस्तिको यो 2-3 दिनको जामको चाहिँ दुईवटा लरीहरूको त्यहाँ त्यही ठ्याक्कै त्यस्तो ठाउँमा आएर बिग्रियो अनि ड्राइभर बेपत्ता भइदिने अनि त्यो लरी तानेर हटाउने ठाउँ नहुने, यो सवारी साधनको चालकजीहरूले पनि दुईतिरबाट लगेर बाटै बन्द हुने गरी राखिदिने, त्यहाँ हामीलाई उद्धार गर्न तुरुन्त त्यसलाई रेस्क्यु गर्न हटाउन मर्मत गर्न पनि असहज हुने। यसमा सबै पक्षको चाहिँदो रहेछ, नागरिकको यात्रुको पनि धैर्यता हुनु पर्यो। यसमा हामीले सरकारलाई र सम्पूर्ण यातायात व्यवसायीहरूलाई पनि अथवा यो माल सामान ल्याउने उद्योगपति एफएनसिसिआईहरूलाई पनि हाम्रो एउटा के रिक्वेस्ट छ भने यो बर्खा अगाडि नै दाउन्नेलाई सहज गर्ने गरी ठुला सवारीहरू लहरीहरू ट्रकहरू चाहिँ यदि काठमाडौँ आउने हो भने वीरगन्जको रुट प्रयोग गरिदिने हो भने हामीलाई काम गर्न सजिलो हुन्छ। र साना गाडीहरू कार जिप भ्यानहरू चाहिँ हामी पाल्पा रामपुर हुँदै पनि हेटौँडा निस्किन सक्छौँ। यदि बुटवलबाट अथवा पाल्पा गुल्मीबाट चितवनै आउने गाडीहरूलाई त्यो रुट पनि प्रयोग गर्ने हो भने यातायातको चाप कम हुन्छ। हजुरले भने जस्तो हामीलाई 2 किलोमिटर मात्र अब पहाड काट्न बाँकी छ 14 किलोमिटरमा। त्यो 2 किलोमिटर काट्नलाई पनि हामीलाई एकदमै शास्ति भयो। त्यो एउटा टिप्पर काटमा माटो भर्ने, काटेको चाहिँ फेरि लगेर फाल्ने,
हजुर।
जाम हुने, त्यसले वरपरसम्म असर गर्ने अनि त्यो खुल्नै टाइम लाग्ने। यता निर्माण व्यवसाय काम पनि तीव्र गतिमा हुन नसक्ने, यात्रुलाई पनि खबर नगरिकन बाटो अवरुद्ध हुँदा उनीहरूको गन्तव्यमा पुग्न असहज हुने भएकोले हामी सबै पक्षले सोची विचारिकन यो गरेका छौँ। अब 10-15 दिनपछि यातायात अलिक सहज हुन्छ। त्यही पनि यो दाउन्ने खण्डलाई सक्नको लागि मेरो एकदमै रिक्वेस्ट पनि छ सम्बन्धित निकायहरूलाई, यो चाहिँ ठुला सवारीहरू लहरीहरू 20 चक्के 40 24 चक्के 16 व्हिलसम्मको लहरीहरू आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ यातायात गराउन सकिन्न। त्यो चिजलाई चाहिँ हामीले अलिकति सबैको सहयोग चाहन्छ।
अब बाटो नै बन्द गरेर चाहिँ निर्माण कार्य अगाडि बढाउने कुरा गर्नुभएको छ, यहाँले चाहिँ सूचना पनि प्रकाशित पनि गरिएको छ। सबै जनतालाई त्यो सूचना नहेर्नु भएको पनि हुनसक्छ। र कुन कुन सवारी साधन चाहिँ कहाँ कहाँ र के कसरी चाहिँ रोकिने व्यवस्था मिलाइएको छ, यसमा पनि प्रश्न जानकारी गराइदिनुहोस् न।
यसमा हामीले जस्तै नारायणघाटबाट उता बुटवलतिर जाने सवारी साधनहरूलाई, ठुला सवारी साधनहरूलाई यो वाङ्सी सिमेन्टको गेटभन्दा पूर्वै रोक्ने र साना सवारी साधनहरूलाई चाहिँ दुम्कीबाससम्म पनि जान दिने गरी साना र यात्रुवाहकहरूलाई गरेका छौँ भने उता पश्चिमबाट पूर्व आउनेलाई पनि बर्दाघाटभन्दा उतै रोक्ने ठुला सवारी साधनलाई बर्दाघाटमा पनि निर्माणको काम भइरहेछ। सिसापानीभन्दा पश्चिमै रोक्ने ठुला मालवाहक साधनहरूलाई त साना सवारी साधन तथा बसहरूलाई चाहिँ अलिकति बर्दाघाट र यस मोडसम्म आउन दिने गरी योजना बनाएका छौँ। अब यसमा चाहिँ के हुने रहेछ भने ओभरटेक गर्न खोज्ने जुन हुन्छ नि सवारी साधन, उहाँहरू गरिदियो दुवैतिर चारै सबै बाटो ब्लक गरिदिएपछि त्यो खुलाउन पनि हामीले तोकेको समयमा नखोल्ने क्या। अब एकैचोटि हाम्रो निर्माण कामले पनि मोडमा जति हामीले गरे पनि मोड भए ठाउँमा ठुला सवारी साधनको लागि दुई लेन हुन सक्दैन। मोड भए ठाउँमा हामीले कालोपत्रे गर्दा होस् अथवा रिजिट पेमेन्ट गर्दा होस्, त्यसले गर्दा त्यो ठाउँमा वान वे होइदिन्छ। अनि एकदमै नटुटिकन ताती जाँदाखेरि झ्याप्पै त्यहाँ वान वे हुने बित्तिकै यात्रा अवरुद्ध भइहाल्यो। त्यस्तै ठाउँमा गएर दुईवटा ट्रलीको चाहिँ व्हिल भाँचिनाले अहिले हामीले शास्ति भयो। त्यहाँमाथि व्हिल भाँचिएको गुरुजीले चाहिँ छोडेर हिँडिदिनु भयो, उहाँलाई खोज्नै गाह्रो, त्यसपछि त्यो तानेर हटाउने ठाउँ छैन, दुईतिर यात्रा चाहिँ सबै ब्लक भयो। अब यस्तो नहुने गरी नै हामीले मर्मत पनि गरेका छौँ। धुलो नहुनलाई पानीको पनि व्यवस्था गरेका छौँ। पानीले मात्रै पनि पुगेन, यति धेरै एकैछिनमा आधी घन्टा एक घन्टामा धुलो चाहिँ भइहाल्ने अवस्था थियो। अब यो कन्ट्रोल आउँछ। यति हुँदा हुँदै पनि हाम्रो प्रयत्न हामीले गर्ने, निर्माण व्यवसायीले परामर्शले हाम्रो टिम चाहिँ अहोरात्र त्यहाँ हुनुहुन्छ, निर्माण व्यवसायको स्टाफहरू, हाम्रो परामर्शको स्टाफहरू, हाम्रो पूर्वी खण्ड र पश्चिम खण्डको प्रोजेक्ट म्यानेजर, इन्जिनियरहरू साइडमै हुनुहुन्छ। हामी पनि लाइभ रातिसम्म मिटिङमै छौँ। अहिले चाहिँ अलिकति सहज भएको हुनाले भोलि हाम्रो महानिर्देशसहित म आफै जाने कार्यक्रम चाहिँ हामीले अलिकति सिफ्ट गऱ्यौँ। हामीले के के सहजीकरण गर्नुपर्छ, के के निर्णय गरिदिनुपर्छ त्यो हामी गरिरहेका छौँ। मलाई लाग्छ अब नागरिकले यो लेभलको शास्ति भोग्न पर्दैन। तर पनि म अझै रिक्वेस्ट के गरेँ, लामा लहरी ट्रकहरूलाई चाहिँ रिरुट गरौँ। त्यसो हुँदा हामी दाउनेलाई चाहिँ यो बर्खादेखि जनताले यो शास्ति भोग्न नपर्ने अवस्थामा पुर्याउन सकिन्छ।
अब यसरी लामो समयसम्म चाहिँ बाटो बन्द हुँदाखेरि चाहिँ आवश्यकताको आधारमा कुन कुन सवारी साधनलाई सहज रूपले आवागमनमा चाहिँ छुट दिइन्छ र कुन कुन सवारी साधनलाई चाहिँ पूर्ण रूपमा चाहिँ निषेध गरिएको छ त?
बाटो बन्द भएको बेला इमर्जेन्सी सवारी साधनहरू, सुरक्षाका सवारी साधनहरू भए, एम्बुलेन्सहरू भए, अब स्कुल जाने आउने विद्यार्थीहरू जाँच दिनेहरू छन् भने त्यस्तो चिजहरूलाई चाहिँ दुधका ट्याङ्करहरूलाई चाहिँ खुला हुने भयो। अरू मालवाहक अथवा यात्रुवाहक सवारी साधनहरू चाहिँ रोकिने भए। त्यो चाहिँ हामीले गर्दा पनि दिउँसो चाहिँ 11 बजीदेखि 3 बजे भनेको सबैभन्दा कम चाप हुने बेलालाई रोजेका छौँ भने उता राति पनि 11 बजीदेखि 5 बजीसम्मलाई मात्रै रोजेका छौँ। अब कसैलाई आपद विपद परेर जाने हो भने उहाँहरूले हामीलाई पहिल्यै इन्फर्म गरेर जान पनि सक्नुहुन्छ। जस्तै कसैको अब इमर्जेन्सी परेर जानुहुँदैछ भने नभए अरू चाहिँ सबै किसिमको सवारी साधन रोकिन्छ। र हाम्रो यही मार्फत म रिक्वेस्ट गर्न चाहन्छु, नारायणघाटदेखि बुटवलसम्मको 113 किलोमिटर मध्ये त्यो 14 किलोमिटरमा पनि 2 किलोमिटर हाम्रो बनिसकेको छ, बाँकी र 12 किलोमिटर। त्यो 12 किलोमिटरमा फोकस गरेर काम गर्न हामी गइरहेका छौँ, खोजिरहेका छौँ, निर्माण गर्न खोजिरहेको छ। अन्त अब करिब करिब चाहिँ एक दुई ठाउँमा जस्तै बर्दाघाटमा अलिकति बाँकी छ, 2 किलोमिटर 1.5 किलोमिटर चाहिँ काम भइरहेछ। अनि बुटवल एरियामा 1 किलोमिटर जति काम बाँकी छ, घोडा एरियामा 1 किलोमिटर जति बाँकी छ, मोटामोटी 10-12 किलोमिटर हाम्रो बाँकी छ। त्यो सहज भइहाल्छ। यति कष्टलाई अलिकति सहेर भए पनि सबै नागरिकले सपोर्ट गरिदिनु पर्छ भन्ने हाम्रो अनुरोध छ।
अब यो अर्को कुरा हुन त यो तपाईँले यो मेरो विषय होइन पनि भन्नुहोला, तैपनि यसरी लामो समयसम्म बाटो बन्द हुँदा ठुलो सङ्ख्यामा रहेका यात्रुहरूलाई पर्न सक्ने समस्या जस्तै अब यो खाजा, खाना, पानी, शौचालयको कुरा हुन सक्ला, त्यसै गरी गाडी रोकिने क्षेत्रमा मौका छोपेर कालो बजारीहरू, महँगी मूल्य वृद्धिहरू हुन सक्ने समस्याहरू पनि हुन सक्छन् होइन। यससँग सम्बन्धित पालिका अथवा प्रमुख जिल्ला अधिकारी, स्थानीय व्यापारीहरू, होटल व्यवसायी र प्रहरी तथा सुरक्षा निकायहरूसँग चाहिँ कसरी समन्वयहरू गरिराख्नु भएको छ त यहाँहरूले चाहिँ?
मलाई एउटा के विश्वास छ भने तपाईँले ठिकै भन्नुभयो, एउटा सञ्चार क्षेत्रको हिसाबले तपाईँहरूले यो बेलामा सचेत गराइरहनु भएको छ, नागरिक पनि सचेत छन्। यो निर्णय गर्दा पनि मैले अहिले पनि भने समन्वय प्रमुखहरू, पालिका प्रमुखहरू, हामीले पब्लिक राय पनि सामाजिक सञ्जालहरूबाट जनताको पनि अभिमत लिएर गरे हो होइन। अहिले सुसूचित गर्दैछौँ कि हामी यो खण्डमा यति बजे बन्द हुन्छ, सकेसम्म त्यो खण्डलाई मिलाएर यात्रा नगरिदिन अनुरोध गर्छौँ। त्यो खण्डमा त्यहाँ जाम नहुने, त्यहाँ नपुग्ने अथवा त्यसलाई अलिकति चल्ने। यो हामीले जस्तै नारायणघाट मुङलिङको विस्तार गर्दा पनि नागरिकहरू अभ्यस्त हुनुहुन्छ, यातायातहरू अभ्यस्त हुनुहुन्छ। अब हामीले धेरै दिन पनि भनेको छैन, 15, 18 दिन, 20 दिन जतिलाई भनेका छौँ। त्यो बेलामा चाहिँ हाम्रो चाहिँ सडक विभागको र हाम्रो आयोजना काम चाहिँ त्यो रोकिएको समयलाई बढी सदुपयोग गर्नेमा ध्यान हुन्छ। अरू नागरिक समाजका अन्य निकायहरू, प्रशासन, प्रहरी सबैले आफ्नो सेक्टरबाट यो क्षेत्रमा काम गर्नुहुन्छ भनेर हामीले आज चाहिँ एकदम नेसनल न्युज पेपरमै संहिता दिएर यो सूचना निकालेका छौँ। सबै मिडियाले कभर पनि गर्नुभएको छ। हाम्रो आधिकारिक सूचना पनि छ, मिडियाको पनि आफ्नै कभरेज छ। नागरिकहरूलाई सामाजिक सञ्जालहरू पनि हामीले व्यापक प्रयोग गरेका छौँ। यही मार्फत पनि म चाहिँ हाम्रो एनटिभी मार्फत पनि सबै नागरिकलाई अनुरोध गर्न चाहन्छु, यात्रीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। होटल व्यवसाय किन अप्ठ्यारो परेको बेला सबैले त्यो गर्नु भनेको त्यो त गैर कानुनी काम हो, त्यसलाई त कानुनी दण्ड सजाय हुनु पर्यो। तर सूचनाको हकले, जागरुकताको हकले मिडियाहरूले जे गर्नुभएको छ, तपाईँहरू नै यसमा काफी हुनुहुन्छ। तपाईँहरूको सहयोगप्रति हामी एकदम कृतज्ञता छौँ, आभारी छौँ। म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई।
हस्, यो अवसरको लागि धन्यवाद। सम्पूर्ण नागरिक र यातायात व्यवसायीहरूलाई यो रोड हामी करिब करिब अब 3-4 महिनाभन्दा बढी यात्रीहरूले कुनै शास्ति भोग्नु पर्दैन, सहज यात्रा हुन सक्ने गरी बनाउँछौँ र 1 वर्षदेखि 1.5 वर्षमा यो आयोजनै सम्पन्न गरी निर्माण व्यवसाय पनि लागेको छ। सबै तह तब्काबाट सबै नागरिकहरूले, स्थानीय पालिकाहरूले त्यो निर्माण सामग्रीहरूको आपूर्तिमा सहजता गरिदिनेदेखि सबैबाट सहयोग भयो भने यो हाम्रो चाहिँ एउटा उपलब्धि हुनेछ र मुलुकका ठुला ठुला सहरहरू जोड्ने मेरुदण्ड बन्नेछ। यहाँहरू सबैको सहयोगको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, नारायणगढ बुटोल सडक खण्डको अन्य क्षेत्रमा धमाधम कालो पत्रे गरिए पनि दाउन्ने क्षेत्रमा भने उबड खाबड सडक, साँगुरा घुम्ती र निर्माणका लागि बनाइएका अस्थायी डाइभर्सन र धुलाम्बे बाटोले यात्रालाई कष्टकर बनाएको छ र सडक विस्तारका क्रममा भत्काइएका संरचना समयमै पुनर्निर्माण नहुँदा यात्रु दिनहुँ कष्ट भोग्न बाध्य रहेसँगै हामीले यसै विषयमा केन्द्रित रहेर सडक विभाग अन्तर्गत आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकालसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, फुङलिङ नगरपालिकाले 3 नम्बर वडाको भिरकुना क्षेत्रमा 74 रोपनी जग्गा लिएर सुरु गरेको फोहोर मैला प्रशोधन केन्द्र ल्यान्डफिल साइट निर्माणको काम अल्पत्र अवस्थामा रहेको छ। करिब 5 वर्ष अघिबाट सुरु गरिएको उक्त फोहोर मैला प्रशोधन केन्द्रको काम अल्पत्र अवस्थामा रहेको हो र यसै विषयमा केन्द्रित रहेर थप कुराकानी गर्नको लागि ताप्लेजुङबाट फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर मादेन हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद।
फुङलिङ नगरपालिकाको करिब 5 वर्ष अगाडि निर्माण सुरु गरिएको यो ल्यान्डफिल साइट निर्माण कार्य चाहिँ एकदमै अल्पत्र रहेको, व्यापक रूपमा त्यो गुनासो पनि आएको छ। यो किन अल्पत्र रह्यो, यसको कारण के हुन सक्ला, यस विषयमा जानकारी गराइदिनुहोस् न।
अब यो चाहिँ मैले जानकारी गराउनु पर्दाखेरि जम्मा फुङलिङ नगरपालिकाको ल्याम्पिङ साइट चाहिँ तपाईँको 29 करोडको हो। डिपिआरमा चाहिँ 29 करोडको चाहिँ एउटा वातावरण मैत्री एउटा फोहोर मैला व्यवस्थापन गर्ने भनेर डिपिआर गरियो। अब तपाईँको अहिलेसम्म कति 6 वर्ष भयो, 6 वर्ष भयो सुरुवात गरेको, जम्मा जम्मी 6 करोड मात्रै राष्ट्रिय योजना आयोगले बजेट विनियोजन गरिदिएको छ। अब तपाईँको सालमा 1 करोड 1 करोड विनियोजन गरेपछि कसरी चाहिँ ल्याम्पिङ साइट अब पुरा हुन्छ त, ल भन्नुहोस् त। 5 वर्षमा सिद्ध्याउने भनेर गरेको, अब बजेट तपाईँको 1 करोड मात्रै हालिदिन्छ त 29 करोडको काम कसरी हामीले सम्पन्न गर्न सक्छौँ, होइन? त्यस कारणले गर्दाखेरि जम्मा जम्मी अहिलेसम्म हामीले ल्यान्ड डेभलपमेन्ट मात्रै जाने तयारी गर्दैछौँ, होइन? अब ल्यान्ड डेभलपमेन्टको लागि मात्रै तयारी हुँदैछ। अब 29 करोडको योजना अब अहिले 6 करोड मात्रै राष्ट्रिय योजना आयोगले पठाउँदाखेरि अब त्यो काम सम्पन्न हुने कुरो त भएन। त्यसले गर्दाखेरि अब हाम्रो गल्ती भन्नु कि अब राष्ट्रिय योजना आयोगको गल्ती भन्नु, अब डिपिआर चाहिँ 29 करोडको हो, जम्मा जम्मी अहिले 6 वर्षमा 6 करोड मात्रै अब अहिलेसम्म खर्च भएको छ। अब नगरपालिकाको त्यहाँनिर खर्च गर्ने स्थिति छैन। हाम्रो आन्तरिक स्रोत भनेको अब 1.5 करोड मात्रै हो। हामीले आफ्नै चाहिँ स्थानीय कर्मचारीदेखि लिएर स्थानीय केही सहयोगहरूमा खर्च गर्दै ठिक हुन्छ। हाम्रो त्यत्रो चाहिँ आन्तरिक स्रोत नभएको कारणले गर्दाखेरि हामीले हाल्न सकिरहेका छैनौँ। अब बजेट विनियोजन राम्रै गरिदिएको भए त 5 वर्षमा सम्पन्न हुन्थ्यो। अब 1-1 करोडको हिसाबले अब बजेट आएपछि त अब हामीले त्यहाँ त अहिले त उही ल्यान्ड डेभलपमेन्ट मात्रै हामीले एउटा तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि अब यो ल्याम्पिङ साइट सक्नलाई त तपाईँको अझै तपाईँको कति 6 करोड भनेपछि 23 वर्ष लाग्ने भयो। अब राज्यको अवस्था यस्तै छ, राज्यको अवस्था राज्यले पनि बुझेर अब यो प्रोजेक्टलाई समयमै सम्पन्न यदि गर्ने हो भनेदेखिलाई अब 5-5 करोड हालिदिएको भएदेखिलाई हामी समयमै सम्पन्न गर्थ्यौँ।
हजुर।
अब त्यसले गर्दाखेरि यो अधुरो रहेको कारण चाहिँ यो हो। अब पहिला पूर्व मेयरको पालादेखि यो सुरुवात भएको हो र अहिले मेरो पालामा पनि यो सम्भव छैन सक्ने। त्यसले गर्दाखेरि जति पनि हामीले फोहोर मैलाहरू चाहिँ लगेर त्यहाँ छेउमा चाहिँ यसो भिरतिर चाहिँ घोप्ट्याउने गरेको थियो।
हजुर।
अब त्यसले गर्दाखेरि अहिले बनाइ नसकेको हुनाले गर्दाखेरि त्यहाँनिर हामीले फोहोर मैलाको व्यवस्थापन गर्न सकिरहेको छैनौँ। तैपनि अब हामीले त्यहाँ वर्षेनी चाहिँ तपाईँको मान्छेहरूले चाहिँ डढेलो लाउँदाखेरि त्यो फोहोर मैलामा आगो आइपुगेपछि चाहिँ त्यो फोहोर मैलाको आगो चाहिँ सल्किरहने अनि त्यसलाई निभाउनु पनि नसकिने त्यस्तो खासको अप्ठ्यारो ठाउँमा भएको हुनाले गर्दाखेरि अलिकति गाउँलेहरूलाई पनि असर परेको होला, त्यहाँ स्थानीयवासीहरूलाई पनि असर परेको होला। सायद त्यही असर परेर नै अब तपाईँकोमा त्यो रिपोर्ट आएको हुनसक्छ है। त्यसले गर्दाखेरि हामी के अब प्रयत्न गर्दैछौँ भन्दाखेरि अब जुन त्यो ल्याम्पिङ साइटले सम्पन्न नभए तापनि अब त्यसलाई यसपालिदेखि हामीले फोहोर मैला एक ठाउँ राखेर चाहिँ त्यसलाई कुहिने एक ठाउँ र अब हाड सिसा छुट्यो फलामको टुक्राहरूदेखि लिएर अब तपाईँको नकुहिनेहरू छुट्याएर चाहिँ त्यसलाई एउटा कुहिनेलाई चाहिँ प्राङ्गारिक मल बनाउने भनेर चाहिँ एउटा खाडलमा हाल्ने भन्ने हामीले त्यो व्यवस्था यसपालिदेखि चाहिँ गर्ने भनेर भनिरहेका छौँ होइन। अब त्यसले त्यो प्रोजेक्टले सम्पन्न पाउनु चाहिँ अब राज्यले यसरी नै अब 1-1 करोड पठाइदिने हो भनेदेखिलाई अब त्यो 23 वर्ष लाग्छ अझै।
हस्, धन्यवाद यो महत्त्वपूर्ण हजुर समय र जानकारीको लागि।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि अब मेरो चाहिँ भनाइ के हो भन्दाखेरि अब हामीले राष्ट्रिय योजना आयोगमा पनि हामीले कुरा गऱ्यौँ, तर अब त्यो अनुसार बजेट पठाउनु राज्यले नसकिसकेपछि अब काम गर्नलाई धेरै कठिनाइ छ। अब 1-1 करोडले त के काम हुन्छ र होइन। 29 करोडको प्रोजेक्टमा अब त्यो पनि आज 6 वर्ष भइसक्यो। अब दरेटको हिसाबले हेर्ने हो भनेदेखिलाई अब त्यो प्रोजेक्ट चाहिँ 40-45 करोड लाग्छ। त्यसले गर्दाखेरि सम्भावना छैन, अझै 23 वर्षमा पनि बनिसक्दैन मलाई जहाँसम्म लाग्छ। तैपनि अब त्यहाँको स्थानीयवासीलाई असर नहुने किसिमले अब त्यहाँको कुनै पनि फोहोर मैलामा आगो नभेट्ने हिसाबले हामी त्यसलाई चाहिँ छुट्टै एउटा फोहोर मैला छुट्याउने एउटा कर्मचारी राखेर चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भनेर हाम्रो सल्लाह भएको छ है। त्यसले गर्दाखेरि यसैपालिदेखि हामी भर्सक कुनै पनि दुर्गन्ध कुनै पनि त्यस्तो किसिमको आगोले नभेट्ने ठाउँमा चाहिँ हामी व्यवस्थापन हामी त्यसको गर्छौँ।
हजुर। हजुर।
र यो कुरो स्थानीयवासीहरूले पनि अब बुझ्नुपर्छ। किन भन्दाखेरि स्थानीयवासीले के देख्छ भन्दाखेरि नगरपालिकाले किन गरेन, नगरपालिकाले किन हामीलाई चाहिँ एउटा वातावरण असर हुने खालको एउटा यो काम गरिरहेछ भन्ने गुनासो त ठिकै हो उहाँहरूको।
हस् हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको।
ल मैले यति भने है। ल धन्यवाद धन्यवाद।
हस्। दर्शकवृन्द, फुङलिङ नगरपालिकाले 3 नम्बर वडाको भिरखुना क्षेत्रमा चाहिँ 74 रोपानी जग्गा लिएर सुरु गरेको फोहोर मैला प्रशोधन केन्द्र ल्यान्डफिल साइट निर्माणको काम अल्पत्र अवस्थामा रहेसँगै यसै विषयमा केन्द्रित रहेर हामीले ताप्लेजुङबाट फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर मादेनसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका